भाइ, भर्खर 100 दिन भएको छैन बालेन आएको।
तपाईँ बालेनको त एकदम।
अनि तपाईँहरू चाहिँ भन्नुहुन्छ चाहिँ विश्वमा चाहिँ यहाँ त स्विजरल्यान्ड बनाइदिन्छु विश्व 10 वर्षमा भन्नेहरू आए होइन। 10 वर्षमा त अमेरिकासँग टक्कर गर्ने हो, भारतसँग चाहिँ सुरुङ मार्गकै युद्ध गर्ने हो भन्दै हात हल्लाउँदै आएकाहरूले देश पुरै ध्वस्त बनाएका छन्, पुरै केही काम न काजको बनाएका छन् होइन। अनि त्यस पछाडि बालेनले 100 दिनमा सुधार दिन्छन्? के कुरो गर्नुहुन्छ हौ? सुदन गुरुङले 100 दिनमा सुधार दिन्छन्?
लक्षण त देखिनु पर्यो।
लक्षण योभन्दा राम्रो लक्षणै हुँदैन।
पहिलो भनेकै जनताको गाँस बास कपास छ, त्यसमा महँगी यस्तो छ, काठमाडौँमा पानी छैन, फोहोर अस्तव्यस्त छ, खोइ के आशा?
त्यो त अब तपाईँहरूले नि हो नि त बालाई फ्यालेको त।
हामीले कहाँ फालेको?
घरको बा आमालाई फ्यालेर छोराछोरीले राज्य चला भनेर तपाईँहरूले दिनुभएको छ। पत्रकारको त यो देशमा गणतन्त्र ल्याउन त सबैभन्दा ठुलो भूमिका छ।
यस्तो नचाहिने कुरो
कस्तो होइन, यहाँ नेपालको पत्रकारहरू गणतन्त्र ल्याउनलाई ठुलो भूमिका भएकै कारणले आज पत्रकारहरू पुरपुरोमा हात समातेर रोइरहेका छन्।
क्याटेगोरीमा पर्दिन।
धेरै पत्रकारहरूले नेपालमा गणतन्त्र ल्याउनको लागि काम गरेका हुन्, यो सत्य कुरा हो। र नेपालको धरती भनेको बुवा आमा हुँदा हुँदै बा आमालाई चाहिँ लत्याएपछि चाहिँ दुःख नपाएर हुन्छ।